हेलो साथीहरू, नमस्कार। हजुरहरूलाई फेरि पनि मेरो नमस्कार। साथीहरू, मेरो बहिनी बिनुले चाहिँ होइन अब ग्रोसरी पसल किराना खोल्दैछ यहाँ हाम्रो घर छेउमा बहिनीको घरमा। अनि त्यसको लागि चाहिँ सामानको रेटहरू बुझ्नको लागि हामी यता चापागाउँ होलसेल पसलतिर जाँदैछौँ साथीहरू। कान्छी, गुड मर्निङ। आज हामी विनिताको पसलको सामान आउनुपर्छ, सामान खोज्न जाँदैछौँ। आज मेरो गुरु हुनुहुन्छ सुभद्रा, मिसेस सुभद्रा।
हाई,
सुभद्रा
ड्राइभर।
आज मेरो गुरु हुनुहुन्छ सुभद्राजी। म उहाँको स्कुटरमा जाँदैछु चापागाउँ।
अनि के म चाहिँ टाइम लाग्छ भनेर पो अनि त्यति बेला भाउजूले फोन गर्नुभयो, भाउजू जा भने क्या मैले।
के छ त अब हामी जाऊँ त कान्छी? हजुर ल म चढेँ है त।
हो।
अब साथीहरू जाँदैछु। आज चाहिँ मैले मेरो ड्राइभरलाई मजाले अगाडि हेर्नु होला, मजाले
हुन्छ त ल। अँ, म त यतै हेर्छु।
देखाउनु पाएँ। विनिताले यस्तो गरेर मेरो भिडियो कहिले पनि निकालिदिँदैन।
अब म अर्कोचोटिमा निकालिदिन्छु ल।
ऊ एकदम ऊ हो नि त, स्कुटरहरू कुदाउँदाखेरि एकदम ध्यानपूर्वक गर भन्छ क्या होइन। अनि मैले चाहिँ मेरो ड्राइभरलाई आज मजाले निकालिदिन्छु होइन। अब म चाहिँ क्यामेरा पक्रिँदा पक्रिँदा अलिक सिपालु भइसकेको छु। अनि मेरो ड्राइभर र म जाँदैछु।
रहेछ आमामा, त्यत्रो गाडीमा अनि त्यो हल्लिँदा पनि सिटिँदा पनि क्यामेरा समाउनु हुन्छ, म त हो सक्दिनँ म त।
ड्राइभर दाइ म माइलो अन्त ड्राइभर दाइ म माइलो स्कुटर कुदाउँदै गीतमा ध्यान नदिस्यो, अगाडि हेरिस्यो।
मोटर कुदाउँदै बहिनीले भन्छ गाडी
हामी आइपुग्यौँ चापागाउँ पुलिस स्टेसनदेखि सरर कान्छीको स्कुटरमा। यसरी पछाडि बस्नु कति मजा है,
त्यो पनि कुदाउने मान्छे बेसी हल्लायो भने त रिस उठ्छ मलाई पनि।
मजा रमाइलो भइरहेको छ। सरर म चापागाउँ देखाउने मौका पाएँ। म पछाडि स्कुटर पछाडि बसेर आज चाहिँ भिडियो गर्ने मौका पाएको हुनाले म आफै खुसी छु। अब कान्छीलाई पनि लगेर जाऊँ कि क्या भिडियोलाई।
हुन्छ नि, जाउँ एकछिन डेले माथितिर ल।
जाऊँ ल साथी एकचोटि। ल
मैले के अरे हाम्रो होइन
हामी चाहिँ अब चापागाउँ दोहोरो त होइन, चापागाउँको होलसेल लगभग आइपुग्न लाग्यौँ।
पेनगाउँ
अनि हाम्रो पबी दिदी र बिनु चाहिँ पबी दिदीको स्कुटरमा अघि नै आइपुग्नु भयो।
दिदी, यो पेनगाउँ हो क्या,
हामी चाहिँ छौँ कान्छीको स्कुटरमा। अब जानुपर्ने कता। अनि हामीलाई बिनुले मोमो खुवाउने रे नि, अनि त्यही भएर हामी दुईजना आएको हो नि त।
खुवाउँछु भनेको छ, त्यही भएर उठेर आएको। यो हो क्या एउटा त एउटा होलसेल त यो हो कि यहाँ त होइन क्या गाडी खै त स्कुटर छैन।
खै को त कता फोन गरौँ न त है।
ल यो होलसेल एउटा त
हामी चाहिँ यतिखेर फेरि चापागाउँ बजार छोडेर होइन अलिअलि बिहान फुलबारीतिर घुम्दैछौँ, किनभने हामी दिदी र बिनुलाई हजुर ए हामी अहिले चाहिँ
टाखेलमा छौँ, टाखेल टाखेलमा भन्नु न कि टाखेल हो क्या, हामी टाखेल। अँ
टाखेलदेखि हामीले देखाउँदैछु हजुरलाई हरियो जङ्गलको भ्यूको आनन्द।
हरियो वन नेपालको धन, त्यही हो।
हरियो वन नेपालको धन भन्नुहुँदैछ मान्छेले। अनि अब हामी चाहिँ यतिकै घुम्न आएको। अब हामी फर्केर दिदी बबी दिदी र बिनुलाई भेट्नेछौँ। अनि त्यसपछि हामी खानेछौँ मोमो।
अनि त्यस पछाडि हामी मोमो पनि खान सक्छौँ, हामी नेवारी खाजा पनि खान सक्छौँ। हामी खोज्नु चाहिँ नेवारी खाजा खोजिरहेछौँ।
सक्छौँ खोजिरहेको छ।
अब हेरौँ हुनु चाहिँ पर्ने हो तर
भ्यू सरर हेरेर अब फर्क्यौँ हामी चापा गाउँतिर नै बहिनी र दिदीलाई भेट्नको लागि है कान्छी।
पार्टीमा हामी त हेरौँ, हामी जे पनि खान सक्छौँ आज।
आज मेरो लिपस्टिक त के हो यस्तो यो।
हो नि, के हो त?
हामी चाहिँ घुमेर आएर विनिता राईलाई भेट्यौँ। हेलो विनिता, हामी कता आउनु पर्ने? हामीले भेट्यौँ विनिता राईलाई, अब भेट्नेछौँ दिदीलाई। जाऊँ हामी कता? हाम्रो अब नयाँ पसलको हुन लाग्नु भएको साहुनी जो भेटिस्?
एउटा मोबाइल भनेर त लेखेको छ।
ल खोजौँ त। उहाँले चाहिँ आज हामीलाई मोमो के के खुवाउनुहुन्छ अरे। उहाँको कामले हामी एकछिन आएका छौँ। हामी त खुसी छौँ, खाना पाइन्छ कि भनेर के के खुवाउने हुन् हेर्दै जाम्ला। ल हामी पबी दिदीसँग पनि भेट भइसक्यौँ।
दि फाइनल्ली बस्नु दि.
अनि हामी चाहिँ अब चापागाउँ खासमा सामानको लागि बुझ्न आएको।
पेङगाउँ है यो पेङगाउँ हो, पेङगाउँ
अनि यहाँ चाहिँ हाम्रो पबी दिदीले चिन्नु भएको पूर्वेली चमेना
पूर्वेली
खाजा घर।
खाजा घरमा आएको छौँ। यहाँ चाहिँ स्पेसल लोकल चिजहरू नै पाउने रहेछ है।
जस्तो लाग्यो। स्वामीलाई
हजुर।
उसिनेको मकै, लोकल दुधको चिया, अनि
या सेलरोटीहरू यस्तो के के पाउँछ, तर हाम्रो मेनुमा चाहिँ आज सेलरोटी छैन, अब
सेलरोटी भएको भए चाहिँ दामी हुन्छ। कति मिठो बनाउँछ कि
यहाँ भर्खर त चामल यस्तो गर्नुभएको रहेछ, चामल भर्खर भिजाउनु भएको रहेछ
एकछिनपछि बन्छ। कसरी
यस्तो। अनि अब हामी खानेछौँ लोकल दुधको चिया
30 रुपियाँ हो कि कति 25 रुपियाँ
यहाँ चिया त मैले कति खाएँ दिएँ है, म धेरै खाएँ।
है।
तपाईँ आउनु
चिया लभर चाहिँ होइन कि यस्तो बनाउँछ।
मिठो बनाउँछ नि
अनि कारोबारमा यताउति भेट्ने, दाइहरूले यहाँ भेट्नु खोज्थ्यो नि त, दाइहरूले चिनिरहेको ठाउँ यहाँ, अनि यहाँ आएर खान्थ्यो कि।
ए अनि चिया खानुभयो। ल हामीले चाहिँ अब लोकल चिया पनि खानेछौँ। हाम्रो सुरुवात चाहिँ भयो यतिखेर मकैबाट, बारीको।
मकैबाट, आफ्नै बारीको अर्ग्यानिक मकैबाट सुरु भयो हाम्रो।
हजुर मिठो नि, टेस्टी
कस्तो मिठो टेस्टी
हो नि,
टेस्टी।
छ।
मिठो छ।
यता पनि छोडाउनु हुँदैछ, मिठो कि टेस्टी।
हेर्दा सानो भए पनि मिठो रहेछ।
मैले फेरि टिपेको बिन्दा बहिनीले भन्छ जित्नु पर्यो।
हामी चाहिँ फर्स्ट टाइम भयो, हाम्रो दिदी अनि बहिनी चाहिँ
यसो गरेर यतापट्टि मैले यतापट्टि
होइन पर्दैन भयो।
म बनाउँछु नि त। अनि कस्तो मिठो छ है मकै द,
यता चाहिँ नदेखाउनु रे, यस्तो गरेर टोक्छ।
कस्तो मिठो छ है, कस्तो मिठो है।
यता चाहिँ
यो चाहिँ हाम्रो
ए चारवटा
के पो दियो उरद सेलरोटी, ए के अरे पाउरोटी
ल हुन्छ अब
अनि चना पनि एक प्लेट, अनि
र हलुवा र पाउरोटी, बिचमा हलुवा हुन्छ
हलुवा।
आलु पनि ल्याइदिनु होला।
कि देख्न सक्नुहुन्छ हलुवा, हलुवा पाउरोटी हुन्छ यहाँ यस्तो
ए हलुवा यस्तो खालको हो, हलुवा
यो चाहिँ मैले खाएको थिइनँ है।
पाउरो गर्ने सबै अर्ग्यानिक हो कि यहाँ।
पाउरोटी। ऊ कान्छीले खा। मकै आइसक्यो, फर्स्टमा खाइसक्यौँ।
हलुवा र यो के अरे पुरी चाहिँ हो।
त्यसपछि आयो हाम्रो आलु अनि चना, अनि यो चाहिँ
आलु चना
हलुवा र पाउरोटी।
ब्रेड, पाउरोटी र हलुवा। अब हामी हल्का चिनी गुली हल्का।
हलुवा गुलियो कि नुनिलो?
अब चाहिँ हामी खाना गइरहेको छौँ हलुवा पुरी, हलुवा ब्रेड।
मलाई त्यस्तो भोक चाहिँ छैन है।
बिरो खाइसकेको
खाना खा, म त खानु भनेको त फेरि
खानु न।
हलुवामा बालुवा म छैन त्यस्तो।
हजुर। हलुवा चारवटा
चिनी भएको नि
ठिक्क है। हाम्रो साउनी पनि आउनुभयो भिडियोमा, हट्टकट्ट हुनुहुँदो रहेछ।
यो मकै खाइसकौँ ल।
खानु खानु न दियो, अब
म खान्छु।
मैले खाएँ ल, यो एउटा।
खानु न दि.
हुन्छ, म त्यो खान्न है, म त्यस्तो भोक छैन।
कस्तो मिठो छ है बिन्दा बहिनी, कस्तो मिठो छ है।
मिठो लाग्यो मिठो लाग्यो, आफू टेस्ट
मिठो छ हो, मिठो लाग्यो खानु, चुराले खानु न। म यो खान्न, यो खान्न, आलु खान्छु, यो मकै खान्छु।
स्टार्टिङ भयो।
हलुवा र ब्रेड पहिलोचोटि खाएको मैले,
पहिलोचोटिको यो टेस्ट मैले दोस्रो तेस्रो चोटि नै भइसक्यो।
तर मिठो
पहिला नि म खान्थेँ, यहाँ आएर खाएको थिएँ मैले।
हुन्छ उही
म त खाइदिएँ चना पनि।
खानु न।
खानु खानु खानु।
Tasty, very very tasty, yummy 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 yummy.
दामी रहेछ। हामी खासमा चाहिँ अर्कै चिज खान आएको थियौँ,
खासमा त्यो त नेवारी पनि बेलै भएर रहेनछ। चारवटा नेवारीमा
तर जे होस् हामीले एकदम अर्ग्यानिक खाना पायौँ।
छिरियो, चारवटामै रेडी थिएन, त्यही भएर हामी यता आयौँ।
हो नि, यो राम्रो
ठिक छ, तर अर्ग्यानिक यहाँ चाहिँ मिठो छ है
खानु दिदीहरू लिनु।
है।
खानु न।
म त
अब बिन्ताको त मैले गरिदिनु होला नि त। दिदी पक्रिदिनु
ल चियर्स गरौँ है।
लोकल दुध चाखौँ है,
चियर्स, लोकल दुधको चिया सुरुप सुरुप। हजुर, कस्तो रहेछ?
मिठो छ नि।
चिया लाग्छ नि। पहिला पहिला हाम्रो माउलाको बाजेहरूले खाने यस्तै कपमा खानुहुन्थ्यो।
अँ है, कप पहिला त यस्तै हो नि त कप त
हो नि, हो नि।
त्यही त है।
हो
चल्दैन यस्तोमा नि पहिला पहिला, अहिले चाहिँ अब कप अर्कै खालको आएर
हो नि। तर कहीँ कहीँ जाँदा यस्तो कपमा दियो भने कस्तो चिज पो लाग्छ नि, पुरानो याद आउँछ कि।
हो नि,
दामी मिठो रहेछ हौ।
यस्तोमा
मिठो रहेछ चिया,
चिया नि खाँदैछौँ, चना नि खाँदैछौँ,
खाइयो है चिया, पूर्वेली दिदीको चिया।
दिदीको आलु पनि खाँदैछौँ, मकै चाहिँ सिधाइसक्यौँ।
आलु पनि खाँदैछौँ, मकै पनि खायौँ, मकै र ब्रेड सिद्धियो होइन।
अब अरू के के आउँछ।
खतरा चिया।
मकै फेरि फ्रीमा
साउनीमा भोलि जानु है, जानुभयो।
लजाउँदै जानुभयो नि। फ्रीमा भनेको त लजाउनु पर्यो।
अब हामी हाँस्न थाल्यौँ, अब के हुन्छ थाहा छैन। आयो पानी भयो नि,
चियापानी भयो। अब बिन्ता राईले बिल पे गर्नुभयो, अनि हामी चाहिँ अब होलसेल पसलतिर जाँदैछौँ।
अब निस्क्यौँ।
अब निस्क्यौँ।
ल उठौँ जाऊँ ल।
ओके, हामी आइपुग्यौँ अब पसल। पसल आइपुग्यौँ, पसल आइपुग्यौँ। दिदी यहाँ पुगिसक्नुभयो। हामी होलसेल पसलमा सामानको रेट बुझ्दैछौँ। गाडीहरू गुड्दै कराएको यहाँ भङ्गेर।
मलाई भोलि के दिनु
पसलको सामानहरू सपिङ गर्न आएको तिन।
आँखा कति कालो कालो देखेको हौ, अलिक गोरो बनाउनै हुँदैन यो।
त्यही त, त्यही त। अनि साउनीको उहाँको सामान
आज हामीलाई उहाँले आजबाट हामीलाई पार्टी स्टार्ट भइसक्यो गाइस।
भइसकेको छ। हामीले चिया सिया मकै
अब फेरि मोमो हान्ने हो।
एकछिनपछि हामी उतै जाने खानेछ पनि भयो।
खाइसक्यौँ। अब हामीलाई मोमो पनि खुवाउँछ अरे।
त्यो हामी जान्छ त्यो बाटोमा पाउँछ नि नेवारी, त्यहाँ खाऊँ न, हुन्छ भनेर त्यहाँ।
अनि के भन्छ भने उसको चाहिँ पसल राख्ने, अनि हामी चाहिँ उसको
अनि त्यहाँदेखि त म खुवाउँदिनँ तपाईँहरू कहिले पनि फेरि लोभी नभन्नु कहिले पनि।
सुन्नु है यहाँनिर गाई, सुन्नु है यहाँनिर कोही कोही मान्छेहरूले के पुरा धम्काइरहेछ हामीलाई त।
साथी आएको, तर यहाँ उसको सामान छान्दा छान्दा 3 घन्टै भइसक्यो। हामी सबै निदाउन लागिसक्यौँ,
हामीले पुरा धम्की आइरहेछ अरे, आज जति खाने आज अरे।
दुईवटा सटर कतिमा दिनुहुने?
ल फेरि हेर यहाँ हाम्रो भ्लग बनिरहेछ।
दुईवटा सटर कतिमा दिनुहुने साउनी?
बनिरहेछ होइन।
यहाँ हेर्नु
यो खुट्टामा यहाँ दिदी, यहाँ
टिप्ने मन
मन भए
खुट्टा मालिस गर्दैछु
भए
यहाँ हेर्नु न दिदी, मेरो खुट्टामा
यहाँ। दुईवटा सटर कतिमा दिनुहुने?
फुल टिप्ने मन
मन भए
दिदी भन्नु न, भन्नु न।
भए नमान डर काँडाको
नमान डर काँडाको
महिनापछि पैसा दिन्छु हो म त, त्यो धोकाबाज गर्दिनँ, पसलै नचले पनि।
साइला साइला
ए ल्याउनु
ला।
यहाँ हेर्न, ए मस्का हान्नुभयो, मस्का
हाल्नु न, भन्नु न। यहाँ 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 हेर्नु न, यहाँ यहाँ
छ्या, त्यसो त होस् है, म त देखाउँदैन।
मस्का।
फुल टिप्ने मन भए।
कतिमा दिनुहुने दिदी?
अनि त्यसले आज
साथीहरू यहाँ गडबड गडबड सल्लाह हुँदैछ होइन। अब विनिताले ग्यास सिलिन्डर राख्ने अरे, तर लाने ल्याउने मान्छे छैन भन्दैछ।
अन्तिममा रोजगार त मैले पाउला जस्तो छ गाइस।
अनि उहाँ साहुनी घर मालिक नि
लास्टमा चाहिँ गाइस म पो होला जस्तो, मैले पनि जागिर पाउला जस्तो छ है।
सामान डेलिभरी उहाँले गरिदिनुहुन्छ अरे। एउटा ग्यास घरमा पुऱ्याएको चाहिँ 50 कति रुपियाँ लिनुहुन्छ अरे।
गरिदिन्छु, सायद म गरिदिन्छु होला। 50 रुपियाँ, 50देखि 75 रुपियाँ लिनु पर्ला।
अनि उहाँले पनि जागिर पाउनु भयो जस्तो कुरा छ अरे भन्नुहुँदैछ।
अब भाउ बढेपछि त जागिर मैले पो पाउला जस्तो छ विचार गर्दाखेरि त। तर कस्तो हुन्छ भने कति मान्छेहरू त आफै पनि लान्छ नि त। पहिला पहिला म नहुँदा त बहिनीले पनि खालि ल्याउने हो नि त। अहिले म भएपछि पो मैले ल्याउँछु, लिएर आउने गाडीमा ल्याउनुहुन्छ त।
हो नि त नि। हो,
अन्त खालि बहिनीले त सब सामान उसले त सबै हो नि त। ऊ त एउटा चक्लेट पनि नबोकेर आउने हो नि त फेरि मेरो बहिनी त। आमा
अब कोही कोही चाहिँ दोकान खोल्नु अगाडि नै निराश भइसक्यो। तपाईँ र म त होला नि अब दोकान चलाउने त होइन।
निराश नि।
हाम्रो त घर जोडिएको छ है।
अन्तिममा त रोजगार त मैले पाउँछु, मैले थाहा पाइसकेँ।
तपाईँले साउनी त मै हुन्छु जस्तो छ, निराश भइसक्यो।
अन्तिम अनि होला नि त नि।
हजुर दिदी, तपाईँको सक्नुभयो?
अनि ग्यासमा बाँकी दिँदैन अरे,
कति लिनुभयो थाहा छैन।
सामान अर्डर भयो हजुरको?
ग्यासमा पुरै फुल पे गर्नुपर्छ अरे।
भयो। अब जाम्ला, अब जाम दिदी।
फुल पे। अनि त्यसपछि चाहिँ
दी अब फाइनली हाम्रो सबै कुरा सकियो है।
बल्ल सिद्धियो, पप दिदीको पनि सकियो,
अब हामीलाई उता नेवारीमा लगेर खाजा खुवाउनु बाँकी नै छ होइन। ल पनि सक्यो।
पप दिदीको पनि काम सकियो, उहाँको पनि काम सकियो।
तर एउटा रमाइलो घटना छ, त्यो चाहिँ हामी गोप्य राखौँ ल, त्यो नभनी पनि हालौँ है।
जाम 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 अब।
जाउँ ल, अब हामी जान्छौँ, यो बाटोबाट जान्छौँ ऊ माथि प्याङगाउँ ए टखेल जान्छौँ हामी।
अब हामी घरतर्फ जानलाई रेडी हुँदैछौँ, जाउँ है। बिनु दिदीसँगै बस्ने हो? म उतै गएँ त दिदी, म सुभद्रालाई पछ्याएँ। हस्, म जाँदैछु कान्छीलाई पछ्याउँदै।
एउटा भेटी त्यहाँभित्र खाइरहेको रहेछ, त्यहाँभित्र फुत्तै छिरिदियो।
ल अब लाग्यो बिनुको होलसेल पसलदेखि हामी निस्केर घरतर्फ लाग्दैछौँ।
गऱ्यौँ बलराम भैँसी पालेर।
ल है, हामी आइपुग्यौँ अब सरस्वती स्कुलको पछाडि।
हामी फाइनली आइपुग्यौँ ल। अब हामी यहाँ नेवारी खाजा खान्छौँ।
खान्छौँ साथीहरू, घरको छेउछाउमा आइपुग्यौँ।
अहिलेको त्यो
उतातिर त भने जस्तो के पनि मिलेन, यहीँ हो।
कता हो
अनि खै त पप दिदी? ए भित्र स्कुटर राखिसक्नु भएको रहेछ।
ए उति स्कुटर ए यहाँ राख्नु, हाम्रो पनि यहाँ राख्नु सक्नु घन्टी रहेछ फेरि।
झरौँ ल। ओके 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 ओके। ढन्टडा।
यता
हामी चाहिँ अब फेरि खाजा खानलाई जाँदैछौँ।
नेवारी खाजा खानु गएको ल, नै जाँदैछौँ हामी चाहिँ। अब
हामी चाहिँ अब
यहाँ नयाँ नयाँ हो तर खतरा मिठो पाउँछ। हामीले अस्ति नै होम डेलिभरी भएर खतरा खाएको हामीले है।
मिठो हुन्छ नि हो नेवारी खाजा दामी हो नि त नि, हो नि।
अस्तिको हजुरको घरमा यहीँबाट मगाउनु भयो होइन त, सबै छोइला कुरकुरे मोमो अनि भुटन स्पेसली त त्यही त हुन्छ नि नेवारमा।
मगाएर खायो, कुरकुरे खाएको हामीले।
हामी त आइपुग्यौँ दिदी। खोइ त हाम्रो मान्छेहरू कहाँ गएछन्? उता पो गएछन् के हो? कस्तो खतरा रहेछ नि त यहाँभित्र त। ए यहाँ रहेछ।
हेलो हेलो गाइज, कस्तो छ? ल हामी नेवारीमा टक्क सिँढी है आइपुग्यौँ हामी पनि।
हेलो, आइपुग्नु भयो?
हामीभन्दा थोरै अगाडि आउनुभयो उहाँहरू,
ल
ठिक छ, ल आउनु है।
हामी पनि आयौँ।
आइपुग्यौँ हामी पनि।
किन पर्छ त
हाई लु बस्नु।
आज 2175 भने कि कति भन्यो?
2175 भन्नु दिदी,
अनि
ल
2150 हो तर बढेर आएको छ 2175।
हिजो मैले 2050
अब यहाँ चाहिँ कुरा हुँदैछ, के को कुरा हुँदैछ भने त्यही त हो नि, जता गए पनि साथी पैसै ठुलो रहेछ। यो पैसा पाउने मान्छे को हो को नि, त्यसलाई चाहिँ म भेटेँ भने यस्तो खतरा गर्छु कि। गर्मी भएको भएर यसो
यहाँ पसलकै बारेमा उहाँहरूको सरसल्लाह।
उहाँहरू दुवैजना साउनी हो नि त अब
कटारी एउटा
अहिले।
ल अब हाम्रो आइपुग्यो आलु, आलु फ्राई, आलु फ्राई, आलु फ्राई
आलु फ्राई।
कति राम्रो देखेको है के छुर्पी जस्तो है, पनिर जस्तो।
जस्तो। ल खाम है त। अँ काको
काको
म पनि के गर्नु। ओ
सबभन्दा पहिला त मलाई मैले कहिले सबभन्दा फर्केर तिमीलाई
कति मिठो।
है।
आलुमा यो
सबैजना झुक्किम, सबैको मुख रनक्कै।
दाँतै गयो है, भित्र गर्नु बुझि नै भेटेको तातो भएर हो भने।
धन्न निकाल्यौँ है,
तर मिठो त मिठो, नुन पनि ठिकै
मिठो के तर तातो।
धन्यवाद।
मिल्क जुस हो होइन,
यो जुस जस्तै होस् ल बहिनीको
राइस जुस, Rice beer.
राइस जुस। यो चाहिँ हाम्रो विनिताले पसल ओपनिङ गर्ने मतलब उपलक्ष्यमा हामीलाई
को उपलक्ष्यमा सबैले अनि फेरि यो भिडियो देखेर सबैले फेरि यहाँ मलाई तान्दै लिएर आउनु होला।
अनि ओपनिङ गर्ने, अनि आज उसको काममा हामी एक दिन हराएको छौँ नि त होइन,
हामीले अनि यत्रो हिँडेको नि त हामी घाममा होइन।
ल लिउँ है त।
त्यही भएर अनि हामीलाई खाजा खुवाउँदै यहाँ चाहिँ हो पापडी, के पो रे, पापडी चाट, अनि यहाँ
लिनु न दिदी। पापडी चाट, चाट अनि यो पोट्याटो।
ल चेस गरेपछि त खानु पर्यो त हजुर।
चाहिँ ल सरी
मैले त खाइसकेँ पनि त कसले
मैले पनि खाइसकेँ। राख्नु भएन नि।
आलु चिप्स, अनि हाम्रो अरू पनि आइटम आउँदैछ। दिदीले लिनुभयो पापडी चाट, मिठो छ, मिठो छ बिनु,
मिठो छ।
मिठो है। अब म पनि खानेछु। यो चाहिँ हाम्रो लागि नयाँ आइटम नै हो, किनभने मैले पनि खाएको थिइनँ कि यस्तो
कसरी छ है, यसरी खानु पर्ने रहेछ है।
हो है दिदी। हस् ल अब हाम्रो आइपुग्यो मोमो। म चाहिँ अघि सर्किएको थिएँ खोर्सानीले। मिठो छ कान्छी, उहाँहरूलाई मिठो लाग्यो अरे।
आयो आयो, छोइला पनि आयो। दामी छ।
अनि छैला पनि आयो अरे।
दामी छ दामी।
अनि पप दिदीले चाहिँ
मलाई चम्ची भनेर हातले
चाट पापड
मासु लिनु भएन।
मैले त प्रायः हातैले खान्छु म त।
अनि यहाँ आइपुग्यो हाम्रो छोइला कुरकुरे,
र कुरकुरे बहिनी भिडियो बनाइदिनु न, काट्नु न बहिनी।
हाम्रो छैला र कुरकुरे आइपुग्यो। मोमो आयो, अब हामी लिँदैछौँ मोमो
मलाई त मोमो त फेरि कस्तो हातले खानु मन लाग्छ, के भएको
है। बानी हो नि त आफ्नो आफ्नो।
छोइला कति दामी खानु न। छोइला मिठो छ त, अस्ति मलाई थाहा भएको छ मिठो छ भनेर। यहाँ फेरि भाइले नुनहरू एकदम कम्बिनेसन मिलाउनुहुन्छ, चरक्क होइन कि
अँ है, हामी घरमा मगाएर खान्छौँ क्या प्रायः।
यो हो।
हजुर यस्तो यस्तोहरू
नुनहरू एकदम चरक्क होइन, मिठो के
छैला खाने भए हजुरहरू आउनुहोस् है सरस्वती स्कुल पछाडि। भाइ बहिनीले कस्तो टेस्टी बनाउनुहुन्छ है।
आलु मिठो छ। अनि यो के अरे पापडी चाट दामी छ दामी।
पापड चाट
दामी छ।
अनि चामलको दुध पनि मिठो छ।
विशेष गरी यो चाहिँ गुलियोको लागि चाहिँ, विशेष गरी यो चाहिँ
यो कुरकुरे पनि यम्मी यम्मी छ, कुरुकुरुक होइन।
हजुर
पिरो भयो लिनु पर्ने।
लिउँ है हजुरहरू, आरामसे लिउँ।
हजुर कति मिठो छ है यो आलु पनि मिठो।
मिठो छैला दामी छ क्या है। कुरकुरे
एउटा खाऊँ। यो के को होला त? के को
के
अँ म त्यस्तो लाग्छ नभए यस्तो कहाँबाट
दिदी तातो तातो आलु चप लिनु होला।
मिठो छ त यो खोर्सानी पनि मिठो छ एकदम।
हजुर मोमो यम्मी
यो झन् खतरा मिठो छ।
लु खानु है तपाईँ पनि।
यम्मी हो,
यम्मी यम्मी।
दामी।
चाहिँ के पाउनु पर्यो भइहाल्यो।
कस्तो हुँदैछ सुब्बा दिदी?
खतरा भइरहेछ।
मिठो छ? तर यहाँ मिठो लाग्यो मलाई खानेकुराहरू, नुन त्यस्तो चर्को पनि होइन होइन, ठिक्कले कि।
मिठो छ, ठिक्कको मिठो छ, ठिक्कको छ।
हजुर
मैले के झिकेर खानु?
मैले हेर्नु त यत्रो एक प्लेट के अरे मोमो खाइसकेँ। अनि
यो तिनवटा बाँकी छ।
कुरकुरे
कुरकुरे हड्डी
खानै खानु, म त कम्ती खाएन।
न हौ बिस्तारै त्यो।
विनिताको दोकानको जय होस् भन्नुपर्छ है।
दिदी, पपी दिदी त खासै केही खानु भएन, हामी चाहिँ बरु खायौँ दिदी हामीले।
जय हो, मैले खाएँ नि यत्रो।
हेर्नु त तपाईँभन्दा कति धेरै।
तपाईँहरूभन्दा धेरै चाहिँ खाएँ मैले।
होइन, हामी
यो पनि मैले खाएँ, यो पनि यी हेर्नु नि यो अनि
त्यो पापडी चाट पनि हामी सबले सेयरिङमा त, तपाईँलाई त खासै केही त भएन।
हामी गफ गर्दै खाँदै, गफ गर्दै खाँदै कस्तो रमाइलो भयो। सुभद्रा खाइसक्नुभयो?
यो खाम त खाम, यो खाम त, मेरो जाने बेला भयो।
मेरो त यो दुईटा मोमो सक्नलाई कस्तो गाह्रो भयो।
अब फटाफट
मैले 1, 2, 3 प्लेट सकाइसकेँ।
होइन, त्यो हामी सबै सेयरिङमा
जाने के खायो?
अब त हात टेकी टेकी खाने खालको भइसक्यो। हातले मैले त दुइटा खुट्टा फिन्जाएर फेरि पनि
बुढी नै थाम्न गाह्रो भयो।
भिजाएर यहाँ मलाई दुईटा मोमो सक्न एकदम गाह्रो पर्यो।
उप्राएर फेरि फिन्जाउने बेला भइसक्यो। आज अब म भेज किन्नु गइनँ।
अब म खाएँ, नजाने।
तपाईँहरू अब हुनु कसरी?
अब चाहिँ हामी छुट्ने क्रममा।
बिस्तारै जानु ल, म गएँ ल।
हुन्छ दिदी, हामी अब दुईजना
अलिक टाइम दिनु न।
उताबाट नघुम्नु हुने, म त उताबाट घुम्नु नि हुन्छ।
हिँड्दै जान्छौँ।
ल जाऊँ न त्यसो भए।
होइन, भयो भयो, पर्दैन।
होइन, उतासम्म घुम्नु न।
आउनु न उता
पर्दैन के कहाँ?
मान्देली दाजुको, मान्देली दाजुको। लौ लौ, फेरि फेरि पुऱ्याइ नै दिनुहुन्छ अरे बाटो।
उताबाट घुमाउनु ल।
के गर्नु ल, बाई बाई हजुरहरू, bye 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 bye.
ल ल ल ल।
हस्,
के मार्क्स आउँछ है मेरो मार्क्स?
हाम्रो चाहिँ यता हुनुहुन्छ गुरुजी, ढिलो गर्नुभयो, उहाँहरू चाहिँ पुगिसक्नुभयो। हामी यस्तै, हाम्रो चाहिँ यस्तै छ पारा।
अलिक ढिला सुस्ती भयो नि त। मन चञ्चले मेरो पारा यस्तै।
मेरो पारा यस्तो छ,
मेरो पारा यस्तै छ,
चञ्चले मेरो पारा यस्तै छ भन्दै हामी घर पुग्न आँट्यौँ। के गर्नु, पारा यस्तै नै छ। हामी कता कता पुगेर आइसक्यौँ, के के पनि खाइसक्यौँ, घरतिर जाँदैछौँ।
पारा यस्तै छ। के होइन, त्यही नेवारी खायो, मोमो खायो, अब त्यही हो, अरू त के खान्छ।
नेवारी खाइयो। ल कान्छी, हजुरले मलाई हजुरको स्कुटरमा घुमाएर ल्याउनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै
म घरमै छु भने त म कुदेर आइहाल्छु होइन। त्यही उको लागि जाने हो नि, फ्रिजको लागि।
अब विनिता र म लाग्यौँ घर।
अनि त्यो उको लागि बिहाहरूको लागि उकहिले जाने?
हेलो कान्छी, by Bye bye, फेरि भेटौँला, जाऊँ ल,
Bye bye be. त्यही माथि बजार भेटेको थिएँ हो। त्यसले मलाई दिनु पनि दिएन, म त्यसको
बाई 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 बाई, मेरो पनि बाई बाई।